साथीहरू, फिनल्यान्डमा पनि यो कामको आधारमा दिइने रेसिडेन्ट पर्मिट छ या भनौँ वर्क बेस्ड रेसिडेन्ट पर्मिट जुन छ, त्यसमा चाहिँ पोइन्ट बेस्ड सिस्टम आउने भन्ने कुरा प्रस्ताव गरेको छ, होइन? जस्तै यही फिनल्यान्डको सत्तारूढ दल जो छ, जस्तै स्विडिस पिपुल पार्टी र फिन्स पार्टीले चाहिँ यो प्रस्ताव चाहिँ अगाडि सारेको हो, होइन? यो पोइन्ट बेस्ड सिस्टम चाहिँ स्पेसल्ली यो क्यानाडाको यो कम्प्रिहेन्सिभ ऱ्याङ्किङ सिस्टम जुन छ, त्यसबाट प्रेरित भएको देखिन्छ। उहाँहरूको भनाइ पनि त्यही नै छ। जस्तै क्यानाडाको, अस्ट्रियाको, अस्ट्रेलियाको, जर्मनीको जुन एउटा स्किल वर्करहरूलाई हायर गर्ने यो कम्प्रिहेन्सिभ ऱ्याङ्किङ सिस्टम जुन छ, त्यसको बेसमा चाहिँ फिनल्यान्डले पनि अगाडि बढाउनुपर्छ, जसले गर्दाखेरि चाहिँ अहिले जस्तै फिनल्यान्डले भोगिराखेको दक्ष कामदारको अभाव बनिरहेको छ, होइन? अब यहाँ काम नपाउने, यहाँ आउने स्टुडेन्टहरू लगायत अरू जति पनि यहाँ बस्नु हुनेले को अनइम्प्लोइमेन्ट रेट एकदमै हाई भइरहेको पनि देखिन्छ। तर कति कम्पनीहरूले अथवा अहिले रिपोर्टहरू हेर्दाखेरि स्किल वर्करहरू चाहिँ यहाँको कम्पनीहरूले नपाएको भन्ने पनि छ। सो यही कुराहरूलाई, यो मिसम्याचलाई चाहिँ एउटा निकास दिनको लागि चाहिँ अहिले गभर्मेन्टले चाहिँ यो पोइन्ट बेस सिस्टमलाई चाहिँ अगाडि सारेको देखिन्छ। तपाईँहरूलाई के लाग्छ? जस्तै यो पोइन्ट बेस सिस्टम आयो भने जस्तै हामी एज अ स्टुडेन्टहरू यहाँ आउनेलाई अथवा कामदार भिजामै आउनको लागि पनि चाहिँ सजिलो हुन्छ कि गाह्रो हुन्छ होला? कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। मैले यसको कम्प्रिहेन्सिभ जुन यो पोइन्ट बेस सिस्टम क्यानाडाले कसरी क्यालकुलेट गर्छ, त्यसको बारेमा पनि मैले भिडियो बनाइसकेको छु। यदि तपाईँहरूलाई पनि एज अ रिफरेन्सको रूपमा कस्तो खालको चाहिँ सिस्टम आउँछ होला फिनल्यान्डमा आयो भने भन्ने खालको लागेको छ भने चाहिँ त्यहाँ गएर चेकआउट गर्न पनि सक्नुहुन्छ। यो चाहिँ विशेष गरी तपाईँहरूको एजुकेसन, वर्क एक्सपिरियन्स, एज अनि फ्यामिली ब्याकग्राउन्ड अनि प्लस ल्याङ्ग्वेज स्किल्स सँगसँगै यहाँको आफ्नो फ्यामिली ब्याकग्राउन्ड कहाँसँग एट्याच छ, यो देशसँग छ कि छैन, जस्तै तपाईँहरूको परिवारहरू आउने हो कि होइन, अरू तपाईँको रिलेटिभ्सहरू यहाँ बस्नुहुन्छ कि हुन्न, त्यसको बेसमा पनि तपाईँहरूले पोइन्ट पाउने भएकोले गर्दाखेरि यो पोइन्ट बेस सिस्टमले चाहिँ तपाईँहरूलाई केही हदसम्म गाह्रो पनि देखिन्छ र केही हदसम्म यसले सजिलो पनि बनाउने देखिन्छ। तपाईँहरूले यसको कम्पेरेटिभ भिडियो चाहिँ गएर युट्युबमा पनि हेर्न सक्नुहुन्छ अथवा क्यानाडाको वेबसाइटमा गएर पनि हेर्नुभयो भने त्यहाँ के के हिसाबलाई चाहिँ बेस बनाएर चाहिँ पोइन्ट दिँदो रहेछ भन्ने कुरा हेर्न सकिन्छ। यो अलरेडी यो श्वेतपत्र बनाउनलाई निर्देशन दिइसकेको छ, होइन? अब यो श्वेतपत्र अध्ययन गरिसके पछाडि चाहिँ यसको प्रतिवेदन चाहिँ यही अपकमिङ समरसम्ममा पब्लिक हुने भनेर भनेको छ, होइन? अहिलेको यो गभर्मेन्टको टाइम पिरियड पनि अब अलमोस्ट सकिन लागेको छ। त्यसले गर्दाखेरि अब केही पर त सर्ला, तर यो प्रस्ताव आइसकेको छ, होइन? यसको बारेमा अब डिटेल्समा तपाईँहरूले न्युजहरूमा पनि हेर्न सक्नुहुन्छ, योले न्युजमा हेर्न सक्नुहुन्छ, इमिग्रेसनको, हेलसिङ्की टाइम्सहरू सबैतिर तपाईँहरूले यो न्युजहरू पाउन सक्नुहुन्छ। एकचोटि हेर्नु होला है त।